सब्स्क्राइब गर्नुहोस् सिद्धान्त आचार्यलाई र दबाउनुहोस् बेल आइकनलाई सबैभन्दा पहिला नयाँ भिडियो हेर्नको लागि। ल सुरु गरौँ आजको कमेडी। एउटा मान्छे थियो जसको नाम थियो किटाणु। त्यो कुनै कामले बाहिर गइरहेको थियो। बाटोमा एउटा गाउँ पर्यो र त्यतिखेर किटाणुलाई प्यास पनि लाग्न लाग्यो। त्यसपछि किटाणु त्यहीँ रुक्यो र एउटा घरको अगाडि गएर भन्न लाग्यो, हेलो, कोही हुनुहुन्छ कि? त्यतिखेर नै घरबाट बच्चा निस्क्यो र भन्न लाग्यो, हजुर भन्नुहोस्। त्यतिखेर किटाणुले भन्न लाग्यो कि तिमीले मलाई पानी दिन सक्छौ? मलाई धेरै नै प्यास लागेको छ। त्यसपछि त्यो बालकले बोल्न लाग्यो कि हुन्छ, तर पानीको जग्गा लस्सी मिल्यो भने तपाईँलाई कस्तो हुन्छ अङ्कल? त्यो सुनेर किटाणुले भन्न लाग्यो, अरे वाह, यो त झनै राम्रो हुनेछ। तब त्यो बालक भित्र गयो र एक लोटाभरि लस्सी ल्याएर आयो। किटाणुले त्यो लस्सी प्यायो। त्यसपछि त्यो बच्चाले भन्यो कि तपाईँले अरू लस्सी पिउनुहुन्छ? त्यो सुनेर किटाणु खुसी भयो। त्यसपछि त्यो बालक फेरि भित्र गएर अर्कोचोटि लोटाभरि लस्सी ल्याएर आयो। किटाणुले दुईचोटि लस्सी प्यायो। त्यसपछि त्यो बालकले फेरि सोध्यो कि तपाईँले अरू पनि लस्सी पिउनुहुन्छ? त्यसपछि किटाणुले सोध्यो कि तिम्रो घरमा अरू कसैले लस्सी पिन्नन् र मलाई मात्रै पिलाइरहेछौ हँ? त्यसपछि त्यो बालकले भन्न लाग्यो कि हेर्नुहोस्, हामीले यो लस्सी हाम्रो लागि नै बनाएको थियौँ, तर अब हामीले के गरौँ, आज लस्सीमा एउटा मुसा परेको थियो के र त्यसैमा मर्या थियो बिचरा। यति सुनेर किटाणु रातो निलो भयो र त्यसलाई रिस पनि उठ्यो। त्यसपछि त्यसले त्यो लोटा जोडसँग फाल्यो र त्यो बालकलाई गाली गर्न लाग्यो। यो देखेर त्यो बालक रुन लाग्यो र भन्न लाग्यो, मम्मी हेर्नुहोस् त, यिनी अङ्कलले हाम्रो लोटा फालिदिए, अब हामी दिशा गर्न के लगेर जाने हो?